होइन, प्रधानमन्त्री पृथ्वीनारायण शाहलाई जे मन लाग्यो त्यही बोलिदिनु भएको छ। अनि मैले भने, अनि त्यसपछि मैले केही डक्टरलाई सोधेँ, किन यस्तो प्रधानमन्त्री बोलिरहनु भएको छ? त्यो मृगौलाको औषधि खान बिर्सेपछि त्यस्तो हुँदो रहेछ कि। मृगौला कसैले ट्रान्सफर गर्नुभएको छ भने यसो सोधिदिनु, उहाँहरूले औषधि खान छोड्नुभयो भनेपछि त्यस्तो हुन्छ अरे क्या डक्टरले भन्नुभएको।
त्यस्तो भनेको कस्तो?
जे मन लाग्यो त्यही बोलिदिने हुन्छ अरे क्या। एकताका एउटा फिल्म निर्मातालाई पनि त्यस्तै भएको थियो, मैले नाम भनिनँ। म मृगौलाको उहाँको ट्रान्सफर गरेको थिएँ, उहाँले बेला बेला औषधि खाने समय छुट्याइदिनुहुन्थ्यो अरे। औषधि खाने अहिले त्यो मृगौलाको समस्या के छ भनेर तपाईँले जिपिटीमा खोज्दा, गुगलमा खोज्दा पनि देखाउँछ कि यदि नियमित औषधि सेवन गरेन भने त्यसका लक्षणहरू के के हुन् भन्दाखेरि त्यो लक्षण हुन्छ। अब जे मन लाग्दै बोलिदिनुहुन्छ राष्ट्र निर्मातामा, उहाँ राष्ट्र निर्माताभन्दा आफू ठुलो भनिरहनुहुन्छ। केपी ओली थोरै जनता हो।